थाइल्यान्डको गाउँ कस्तो छ त हेरौँ है, अलि माथिसम्म जाउँ। चुप भुक्दैछ त्यो, त्यसले टोक्दैन मलाई थाहा छ, भुक्ने कुकुरले टोक्दैन भन्ने पनि मैले जानेको छु। भेडा कुखुरा बाख्रा कस्ता हुन्छन् होला, अनि आलु प्याजहरू तरकारीहरू कस्तो हुन्छ होला, त्यस्तो आलु प्याजहरू पाइन्छ कि पाइँदैन होला।
तपाईलाई थाइल्यान्डको भिडियो हेरिरहँदा थाइल्यान्डको गाउँ, त्यो पनि नेपाली गएर सुरुमा बसेको गाउँ पिलोक कस्तो होला भन्ने लागिरहेको थियो नि। यो भिडियोमा आउँछ असली थाइल्यान्डको गाउँ कस्तो थियो, नेपाली कहाँ आएर बसेका थिए। यो भिडियो हेर्नुहोस्, तपाईलाई आफ्नै गाउँको जस्तै महसुस हुनेछ।
तपाईँ अमेरिकामा हुनुहुन्छ र सुनको पारखी हुनुहुन्छ भने तपाईको लागि हिरण्य ज्वेलरी। सुन चाहिन्छ भने ढुक्क भएर हिरण्य ज्वेलरी जानु होला है त। यो चाहिँ अमेरिकामा हुनुहुनेहरूको लागि। हामी घुम्दैछौँ यसरी गाडीमा ट्याक्क पछाडि बसेर उभिएर चटक्क। यहाँ दाईहरू के भन्नुहुन्छ भने पहिला पहिला ठ्याक्कै गाउँको झल्को के, पहिला पहिला हामी छतामा बसेर जाँदाखेरि गाउँमा कहिले बाँसले हान्ने, कहिले ऐसेलुको काँडाले कोतार्ने, कहिले रुखका उहरू डालीहरू लाएर लाग्ने, यस्तो छल्दै छल्दै हिँड्नु पर्थ्यो नि। ठ्याक्कै त्यसरी नै जाँदैछौँ हामी।
यो पुलिस गेट पहिला सबै यो तक्ती मात्रै थियो, तक्ती अहिले राम्रो हुँदै आएको
पुलिस गेट। ए राम्रो हुँदै आयो। अहिले त हरियाली रहेछ है, बाटो साटो बनिसकेको सबै। बाटो चाहिँ सबै पिचै छ।
पिचै छ। यो स्कुल घर हो नि।
ए स्कुल हो यो? ए स्कुल रहेछ यो चाहिँ। यहाँ हामी उता जाँदै गर्दा त्यो बजारको नाम चाहिँ के हो?
यहाँको कि उहाँको?
होइन, त्यहाँको बजार
उहाँको नाइडङ भन्छ, इतङ।
इतङ?
इतङ।
ए इतङ, इतङ त हिजो थुम्फाफुङबाट पनि सुनेको। हेलो, नमस्ते, नमस्कार, नमस्कार।
सबै बर्माहरूको।
या उहाँहरूको स्कुल रहेछ यहाँ, केटाकेटीहरू यहाँ मुसुक्क हाँसेको।
यहाँ खवादी खाप भन्छ, नमस्कार।
खवादी खाप होइन, खवादी खाप, खवादी खाप, खवादी खाप, खवादी खाप, खवादी खाप। ए हाँसेका नानीहरू कस्तो राम्रो राम्रो, सानो क्युट क्युट।
यी सबै उतो पुस्ता बर्माहरूको
ए है,
नाति नातिनाहरू भाइहरू सबै असली बर्मा, नेपाली बर्मा होइन, बर्मा बर्मा उनीहरूको छोरछोरी।
ए बर्माबाट आउनुभएको सबै। ए ए असली बर्माबाट है, बर्मेलीहरू चाहिँ। ए
रामदाई बा, रामदाई ए मलाई चिन्छ भने म आइरहेको छु नि यहाँ एक सालमा एक खेप त्यो थाईको सोङकान भन्छ है, थाईको हुडी म आइरहेको छु।
के भन्यो नानीले? ए ए ए अँ ए मलाई चिन्छ भन्यो यिनीहरूले तपाईँलाई? ए ए यहाँ कोकहरू धेरै खान्छन् हो दाइ, कोका कोलाहरू।
मैले चिन्छ अनि आइरहेको छु नि म यहाँ। अहिले पानीको बोतल खान्छ आजकलको केटाकेटीले, कति नराम्रो यो
ओए स्कुलमा ए अँ है, ग्यास्ट्रिकको पानीकै साटो खाइदिने।
ग्यास धेरै बहुत नराम्रो हो। अहिले पानीको साथै हाल्नु 24 घन्टा होइन।
हामी यता जाने हो र होइन नि?
त्यो उहाँ के भयो, स्कुल घर घुम्नु जाने
ए स्कुल पुऱ्याउनु लाउनु भयो क्या, थाइल्यान्डको स्कुल।
कि स्कुल घर हेर्ने हो। यो बर्माहरूको नाति नातिना, बर्मा नेपाली बर्मा होइन, बर्मा बर्मेको।
ए नेपाली होइन, बर्मेलीको चाहिँ। ए बर्मेलीको नानी बाबुहरू पढ्ने ठाउँ रहेछ।
ए हाम्रो सबै यो जग्गा बर्माले घेऱ्यो नि, यो हाम्रो जग्गा सबै बर्माले घेऱ्यो, गेट पाऱ्यो।
हेलो। ए है, पहिला नेपालीको।
हामी पछि
ए यहाँ त पहिला त नेपालीहरू आउनुभएको रे नि त यो ठाउँमा त हो।
पहिला यहाँ एउटा घर ट्याक्कै सानो उतोको थियो, तक्तीको त्यो उतो टेम्पल, त्यो टेम्पललाई पछि स्कुल बनायो।
अँ अँ ए
त्यहाँबाट बर्बाद अहिले राम्रो हुँदै हुँदै आयो।
ए ए
यहाँ उहाँ के भन्छ, उहाँ आउनुभयो अस्ति पहिला आइरहेको थियो एक सालमा, 5 सालमा एकखेप आएको उहाँलाई चिन्नुहुन्छ?
ए ए ए नै।
राजाको छोरी, राजाको छोरा, यहाँ त्यो राजाको छोरा अहिले राजा भएको छ, अहिलेको राजा उसको बाउ बित्यो।
ए ए उहाँ चाहिँ राजा छोरा हो? ए अहिले राजा, ए अहिलेको राजा उहाँ नै हो। ए
यहाँ 5-6 सालमा एकखेप आएको थियो बिचरा, हेर्दा हेर्दा उमेरमा पनि गयो उहाँ।
ए
के भन्दा नेपाल
नेपाली गाउँ एक दुईजना नेपालीले बनाएको घरहरू हेर्नु।
ए एक दुईजना नेपालीहरूले बनाएको घरहरू छ अरे यहाँ।
ए उहाँ रोक्ने न, रोक्नु जग्गा उहाँ त है, यहाँ त होइन, उहाँ रोक्नुहुन्छ।
यहाँ भएको नेपालीको पुरानो घर, नेपालीको पुरानो गाउँ, पुरानो घर के के छ हेरौँ।
बालापन यतै बित्यो।
हेरौँ न गाउँ यस्तो छ। अनि यहाँ चाहिँ पुरानो नेपाली गाउँ रे। हेर्नु त प्योर छ कि छैन हेर्नु त, कस्तो राम्रो चिटिक्कको गाउँ क्या। यस्तो राम्रो गाउँ जाँदैछौँ हामी। हेर्नु त नेपाली गाउँ, पहिला आएर नेपाली बसेको ठाउँ, पुरानो नेपालीहरूको वासस्थान भएको ठाउँ। यहाँ अब अहिले हामी जाँदैछौँ।
चटक्क। अहिले चाहिँ कोही हुनुहुन्न यहाँ नेपाली?
यहाँ छैन, त्यो एक घर थियो, उहाँ नि बित्नु भयो, उसको आफन्ती बर्मा बस्नु अहिले।
ए ए ए ओके, यहाँ दाइ।
युवाजीलाई पठाउनु पऱ्यो नि।
ए ओके,
मेरोमा वाइफाई छैन, यहाँ सरकारको वाइफाई छ नि, सरकारले सबै दिन्छ।
ए छैन। ए यहाँ छ सरकारको वाइफाई। ए यो डाँडा पारी चाहिँ के पर्छ? यो डाँडा छ नि इतङ त्यहीँ हो, बर्मा पऱ्यो।
यो इत्तङ भन्छ, इत्तङ उता डाँडा उता पारी सबै बर्मा।
त्यो डाँडाबाट उता चाहिँ बर्मा पऱ्यो।
बर्मा
ए अहिले त्यहाँ बोर्डरबाट पारी जानु पाइँदैन, जस्तो तपाईँहरू पनि जान पाउनु भएन।
खालि उतो बनाउनुपर्छ, अब के भन्छ नि,
कार्ड सार्ड बनाउनु पऱ्यो, भिजाहरू चाहियो।
भिजा।
ए ओके, भिजाहरू चाहिँदो रहेछ। अनि पुरानो नेपालीको गाउँ, यता नि पहिला नेपाली हुनुहुन्थ्यो?
सबै नेपालीको घर छ अहिले बर्माहरूले लिएर उतो होटेल रिसोर्ट होटेल भन्छ नि भन्नु, होमस्टे चाहिँ उहाँ पहिलाको फेसन यो पहिलाको 60 वर्षसम्म 100 वर्षसम्म टिन नयाँ आउँदा त्यो कहाँको अझै त्यो टिन
ए होटेल, होमस्टे। ए ए पहिला घर यस्तो हुन्थ्यो। ए है, 100 वर्षसम्म हुने खाले गाउँको यो घरहरू रे, टिनहरू काठहरू भएको। हेर्नु त, यो चाहिँ नेपालीहरूको पहिलाको घर, पहिला नेपालीहरूकै थियो है, सबै नेपालीहरूको घर।
अहिले बर्माले
अहिले बर्माको हुनुहुन्छ अरे सब, बर्माको लोकल, फेरि बर्माको नेपाली होइन, बर्माको लोकलहरू हुनुहुन्छ अरे अहिले यतातिर सबै बस्न पाइन्छ, पाइएन।
यहाँ चाहिँ बस्नु पाइन्छ, जिन्दगी पाइन्छ, जब बिक्री गर्नु केही पाइन्न।
बस्न पनि फेरि बर्माकोलाई चाहिँ पाइयो, नेपाललाई चाहिँ पाएन होला नि त।
नेपालमा पनि पाएन। नेपाल चाहिँ ब्याङ्कक सबै गयो, जाँदाखेरि टाउनमा जाँदाखेरि यिनीहरूले हरायो, यिनीहरूलाई हामी खेदाउनु भएन, यिनीहरूले हामी यस्तै 3 पुस्ता पुगिसक्यो त्यस्तो।
अँ ए भएन। ए ए भनेको यहाँबाट नेपालीहरू बजारतिर गए, अनि यो ठाउँमा आएर बर्माको बस्ती।
अब यिनीहरूले
अब यहाँ किनबेच हुँदैन, बस्नेले बस्न पायो, अनि छोडेपछि सकियो, थाहा भएन, छोड्थेन।
अब यस्तो हुन्छ भनेर थाहा थिएन, यस्तो हुन्छ भनेर थाहा भएन छोड्दैन। अहिले पहिला सबै जङ्गल थियो, तक्ती घर थियो,
ए ए
त्यस्तो जान्ने भए त छोड्दैन। आज उहाँ चाहिँ ठुलो बजार नाइडोङ भन्ने, इतङ भन्ने, न इतङ भन्छ नि, इतङ
ए नाइडुङ इतङ, इतङ बजार हामी जाँदै पनि छौँ, अब जान्छौँ। ल हेर्नु, प्योर गल्लीहरू, गाउँको गल्लीहरू। ल हेर्नुहोस्, गाउँका गल्लीमा सर स्योर ठ्याक्कै हाम्रो गाउँको गल्लीहरू जस्तो।
होला। यो असरी बर्मा भन्ने
बर्मा, उहाँहरू नेपाली बुझ्नुहुन्न, नेपाल बर्मा, उहाँहरू चाहिँ बर्माको। हेर्नु त गल्ली ट्याक्कै हाम्रो घरको यतापट्टिको गल्ली जस्तो छैन त्यो।
यो हेर्नु नि, यो त कति 80-90 वर्षको यस्तो पक्ने रहेछ।
ए 80-90 वर्ष पुरानो टिन अरे।
हामी जन्मेको नि किनभने है, म त तिनसुलाई पठाउनु हुन्न, तिनसुलाई पठाइदिएको तिनसु तिनसुलाई उहाँ भेट भएको नि।
यो चाहिँ पुरानो घरहरू रे, पहिला जमानामा नेपालीहरू बसेको घर।
ओके, यहाँ बहिनीले के कता पठाइदिन्छ, अहिले पनि टिचर पठाइदिन्छ ल।
कस्तो राम्रो ठाउँमा बस्नुभयो रहेछ यार पहिला नेपालीहरू। हेर्नु त, त्यहाँदेखि त आहा चिटिक्क ठाउँमा बस्नुभयो रहेछ पहिला, तर अहिले त सब बजार जानुभयो अरे। टिनका चटक्क घरहरू, बारीहरू हेर्नु त कस्तो राम्रो।
उसको घर आमा घर बिक्री गरे के भयो नि, खाइ पाइयो होला यहाँ। ए मालिवानของमालिवान चाहिँ
के भन्दै हुनुहुन्छ?
मालिवान हो होइन।
ตอนนี้ย้ายไปอยู่ที่ไหนกรุงเทพเห รอ
เขา มาเนี่ยสารคดีต่างประเทศ เขามาทำประวัติ แล้วก็ สารคดีมาจากต่างประเทศ
อ๋อ ใช่
के भन्दै हुनुहुन्छ उहाँहरू?
ฮะ यिनीहरू को हो,
के भन्दै हुनुहुन्छ?
ए यो घर के
कसलाई आएको होइन यहाँ
ए अँ ए
पहिला हामीले किनेको हो, उसले पनि भित्रभित्र बिक्री गरेको, त्यो मैले भने।
बिक्री गरेको अरे, यहाँ गयो पुरानो मान्छे भन्छ।
ए
अब यो टिन छानाको दिनु पऱ्यो, यो जमिन आफूले पाइन्न, त्यहाँदेखि अहिले नयाँ नयाँ यिनीहरू हालेर बनायो।
ए पाएन, ए चेन्ज गरेर बसे।
पहिला त हामीले तक्तीको बनाउँथ्यो नि,
ए त्यो तक्ती भनेको चाहिँ के हो?
यो रुखको बनाएको,
यी यस्तो भन्छ तक्ती।
ए ए फलेको यिनीहरू।
अहिले त बनाउनु दिन्न सरकारले, अहिले काट्नु दिन्न नि रुख।
ए अहिले चाहिँ रुखको पाइएन, फलामहरूको।
यहाँ
ए ए अहिले चाहिँ यस्तो रे, पहिला चाहिँ यस्तो काठको हुन्थ्यो अरे यहाँ।
यस्तो फलामहरू यस्तो सबै सालखदी नक्सा हो।
ए ओके ओके, यो सबै नेपालीको बस्ती थिए। थाइल्यान्डको गाउँ कस्तो छ त हेरौँ है, अलि माथिसम्म जाउँ। पहिला नेपाली बसेको ठाउँ, नेपाली बसेको गाउँ कस्तो छ त थाइल्यान्डको गाउँ। अहिले चाहिँ नेपालीहरू सबै बजारतिर सरेर बर्मेलीहरू आएर बस्नुभएको छ अरे। अनि यो ठाउँमा चाहिँ धेरै होमस्टेहरू बनिसकेछन्, जग्गाहरू बिक्री वितरण नहुने, बसिन्जेल बस्यो, छोडेपछि अर्को आएर बस्यो भने दाबी केही गर्न पाइएन।
कुकुरहरू त सानो, यस्ता यस्ता घरहरू गाउँहरू हेर्नु, टिपिकल गाउँ छैन त। कुकुर भुक्दैछ, नभुक। ल यो थाइल्यान्डको गाउँहरू गल्लीहरू हेर्न कस्तो मजाको। अनि यता के छ खेतीपाती, सुपारीहरू के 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 हुँदो रहेछ। यस्तो माथि त चिसै ठाउँ छ, चिसो ठाउँमा पनि सुपारीहरू, पारी पनि घर छ एउटा। अनि यता अब गाउँमा अहिले जताततै नै त्यस्तै हो, जङ्गल जङ्गल भइसकेको। अनि यता पनि घरहरू छ। यो गाउँतिर पनि धेरै ठाउँमा पलाउँछ नि यो झार, कतिलाई थाहा छ कसकोतिर हुन्छ। नकरा चुप, भुक्दैछ त्यो, त्यसले टोक्दैन मलाई थाहा छ, भुक्ने कुकुरले टोक्दैन भन्ने पनि मैले जानेको छु। तर यहाँ मलाई चाहिँ कराउन बेर छैन। कुकुरहरू छ, सानो घरहरू छ, साथीहरू हुनुहुन्छ यहाँ, यहाँ हुनुहुन्छ, बसिरहनु भएको छ। यो चाहिँ थाइल्यान्डको गाउँ हो, सुरुमा नेपालीहरू आएर बसेको गाउँ। कस्तो लाग्दैछ तपाईँलाई भन्नुहोस् त। आँपको रुखहरू रहेछ। यस्तो हुन्थ्यो कि हुन्थेन तपाईँहरूलाई? जस्तो सानोमा है, अब अहिले सानसानो केटकेटी को कोले भिडियो हेर्दिरहनु भएको थाहा छैन मलाई, तर यस्तो हुन्थ्यो कि हुन्थेन? जस्तो मलाई चाहिँ सानोमा यस्तो हुन्थ्यो कि अब आफ्नो देश बाहेक अन्त होइन, मानव युरोप अमेरिकातिर भेडा कुखुरा बाख्रा कस्ता हुन्छन् होला, अनि आलु प्याजहरू तरकारीहरू कस्तो हुन्छ होला, त्यस्तो आलु प्याजहरू पाइन्छ कि पाइँदैन होला, त्यस्तो खाले कुराहरू आउँथ्यो कि मनमा। अब अहिले त अब एज पनि बढ्यो, बुझ्ने पनि भइयो होइन, नत्र पहिला चाहिँ के अब जस्तो त्यहाँको भेडा बाख्राहरू कस्ता हुन्छन् होला, तरकारी पकाउनलाई तरकारी के के पाइन्छ होला, आलु प्याजहरू त्यहाँ पाइन्छ कि पाइँदैन होला भन्ने लाग्थ्यो कि नेपालमा हुँदा। अनि अहिले ठ्याक्कै त्यो कुरा दिमागमा आयो। गाउँ भनेको गाउँ हो, शान्त चटक्क आँपका रुखहरू, सानो यस्तो खाले घरहरू, पूर्वतिर झापाहरूतिर हुन्थ्यो नि धेरै त्यस्तो खालका घरहरू रहेछन्। अनि बाटो त्यस्तै सानो बाटो, यी डाँडा पारिपट्टि चाहिँ सबै बर्मा छ अरे, थाइल्यान्ड सकियो। हामी अहिले थाइल्यान्डको सिमानातिर छौँ। पानीहरू आइरहेको छ, कलकल बगिरहेको छ, हल्का तिर्खा पनि लागेको छ। म बगेको पानी जहाँ भेट्यो नि खाइदिन्छु अब, जेसुकै होस्। यस्तो त बाँसघारी गाउँ गाउँ। म अहिले डुल्दैछु है साथीहरू, थाइल्यान्डको गाउँ डुल्दैछु। अब यहाँबाट उतापट्टि बाटो चाहिँ रहन्छ। यस्तो छ अवस्था। अहिले बर्मेली साथीहरूले आएर कराउनु भयो भने खिस्सा हाँस्नु बाहेक त विकल्प केही पनि छैन। किन भन्दा अब थाहा छैन गाउँमा हिँड्नलाई त अब के कसलाई सोध्नु, मान्छे पनि हुँदैनन् होइन। अनि यसो हिँडेर देखाउँदैछु। यो भिडियो चाहिँ एकदम विशेष बनेको छ, सबैजनाले एकदम धेरै सेयर गरिदिनु होला। सबैलाई लागेको कुरा थाइल्यान्डको गाउँ चाहिँ कस्तो रहेछ, पहिला आएर नेपाली बसेको ठाउँ, नेपाली यहाँ कसरी आइपुगे भन्ने कुराहरू, धेरै कुराहरूले चाहिँ हामीले यसपालिको थाइल्यान्ड ट्रिपमा बताएका छौँ। हेर्नु न टिन, हाम्रो घरको टिन नि यस्तै यस्तै भयो गाउँको खिया लागेर। अनि सानो चिटिक्काको घरहरू रहेछन्। अब मान्छे गाउँमा त्यस्तै नै हो, गाउँमा मान्छे हुँदैनन् पनि र छैनन् पनि। यहाँ लोकल भाले चाहिँ दामी रहेछ, यसलाई चिरिप्प पार्न पाए पनि रमाइलो हुन्थ्यो यार।
कुखुराको भालेले मन जित्यो,
दाजु भालेले मन जित्यो।
मन जितेको।
भालेहरू फेरि कस्तो घाँटी लामा लामा गरेको भालेहरू रहेछन्। हाम्रोतिर पनि पाइन्छ नि यस्तो होइन, पाइँदैन त। यो के के फुल भन्छ होला थाहा छैन। हामीसँगै आउनुभएको चाहिँ उहाँ हो, उहाँहरूको चाहिँ हजुरबाको पुस्ता चाहिँ थाइल्यान्ड आउनुभएको अरे। उहाँ चाहिँ प्योर नेपाली है, नेपालबाट थाइल्यान्ड आउनुभएकोहरू उहाँ चाहिँ। उहाँको अब तेस्रो पुस्ता चलिसक्यो, तर नेपाली भाषा चाहिँ औधी माया गर्ने, घरमा पनि बोल्ने, स्कुलमा नपढे पनि त्यस्तो। यो चाहिँ गाउँको भिडियो हो। ए घर, चिटिक्काको घर सानो।
यता अब भित्र भित्र किनेछ नि यिनीहरू लाख लाखमा, देखि डर आउँछ, त्यहाँ डर आउँछ नि, गाडी त गरेको छैन, यिनीहरू झन् डराउँछ, हामी उ हो कि सरकारी हो कि भनेर अलिक डराउँछ।
ए ए ए अँ, तर हामीलाई गाली त गरेको छैनन् ए हो कि भनेर होइन, क्यामेरा स्यामेरा लिएर आएर चिरिच्याट्ट परेर मान्छे आएपछि
भनिनँ के भन्छ एकैचोटि आफ्नो मान्छेको घर म अब आफ्नो हो भनेर भने, भित्र किनेको अहिले लाख लाख
ए ए है।
होइन, हामीले त के थाहा छ, यो त
डराउँछ।
हामी त कसैलाई पनि
हाम्रो त खालि सारा खाने
उनीहरू सरकार
असर नपार्ने मान्छे हो, हामी त कसैलाई असर पारिँदैन।
हो नि।
हामी त्यहाँ हेर्नलाई आएको, डुल्नलाई। बेलौती फल्याएर चाहिँ अरे बेलौती फल्याएर छ ठ्याक्क। अब अहिले पाक्ने बेला त भएन होला। यो के को रुख हो? यो के को रुख हो? गाउँ यहाँ चाहिँ के हुँदो रहेछ, त्यही किनबेच नहुने भएपछि मान्छेहरू अब नेपालीले पहिला लिनुभयो, त्यसपछि बर्मेलीहरू आएर बस्नुभयो, प्रब्लम केही पनि छैन। बरु उहाँहरू चाहिँ उल्टो डराउनु हुँदो रहेछ, तर हामीसँग त डराउनु परेन। हामीले त उहाँहरू पहिला हाम्रो पुर्खाहरू बसेको ठाउँ कस्तो रहेछ भनेर देखाउन मात्रै आएको। कागती कस्तो दामी फलेको हेर्नु न हरि, यो कागती तिर्खा लागिसक्यो, पानी मागेर खानुपर्छ। अब कतै न कतै यहाँ किन्न पाइँदैन, अलि तल गए त पाइएला, अब यता त के पाइएला र। गल्ली चाहिँ प्योर के हेर्नु न, हाम्रो गाउँतिर चाहिँ यस्तै गल्ली छ है, तपाईँहरूकोतिर छ कि छैन भन्नु त। हाम्रो गाउँमा चाहिँ ट्याक्कै यस्तै गल्ली हो, दौडियो पानी पऱ्यो हिलो भयो भने भ्ल्याट्ट पछारिन्छ। अय्या ए घरहरू चाहिँ सानसानो घरहरू, गाउँको घरहरू, यही मजा छ क्या गाउँको चिजहरू हेर्न। शीतल छ, अब केही बेरमा पानी पर्छ होला। साथीहरूले गाली गर्यो भने पनि म बुझ्दिनँ, मैले गाली गरेँ भने पनि यिनीहरूले बुझ्दैनन्, टेन्सनको बातै छैन। ए यहाँ बस्ने ठाउँहरू बनाएका, उहाँहरूको घरमा चाहिँ दुईवटा आमा छोरी जस्तो छ बस्नुभएको। यो चाहिँ थाइल्यान्डको गाउँ, नेपालीहरू आएर बसेको गाउँ। धेरै चाहिँ इतिहास चाहिँ के रहेछ भने दोस्रो विश्वयुद्धताका आएका नेपालीहरू त्यति बेला चाहिँ फर्किन चाहनेहरूलाई फर्किनु भन्दाखेरि पनि कतिजना चाहिँ यतै अब घरजम गरेर बसेको अथवा केही अब यता आइसकेको कारणले गर्दा नेपालमा सधैँको दुःख होइन, दुःखै छ अझै पनि। अनि यतै बसेका, यतै बसे पछाडि नफर्किएकाहरू, अनि पछि पनि एकोहोरो चाहिँ जान पाइन्थ्यो अरे, जस्तो जान पाइयो आउन पाइएन त्यो थियो अरे। त्यति गर्दा पनि नगएका नेपालीहरू धेरै अनि यता बसेका रहेछन्। अनि उहाँहरू चाहिँ के भन्नुहुन्छ, अहिले बिचरा छोरा नातिहरूलाई चाहिँ पछुतो छ कि हामी पछि हाम्रो नेपालको अवस्था त्यही हो, जस्तो अस्ट्रेलिया अमेरिका जानेहरू उतैको कार्ड बनाएर, युरोप जानेहरू धेरैजना उतै कार्ड बनाएर बस्नुभएको छ नि त। अब दुई पुस्ता एक पुस्तासम्म त नेपाल देखिसकेको हुन्छ, नेपालको बारेमा थाहा हुन्छ, अनि ए यस्तै थियो, गाह्रो थियो, अप्ठ्यारो थियो, आइयो यतैको कार्ड सार्ड लियो यतै बसियो भन्ने होला। तर दुई तिन पुस्ता पछाडि चाहिँ एकदम पछुतो हुन्छ, आफ्नो देश बस्न पाइएन, त्यहीँ जन्मिन पाएको भए हुन्थ्यो, आफ्नो देशमा भएको भए भन्ने त्यो लागिरहन्छ। अर्काको देशमा कहीँबाट न कहीँबाट आफ्नोपनदेखि टाढा हुन्छ, अब कोही हुँदैन होइन, धेरै अरूको देशका मान्छेहरू भाषा मिल्दैन, संस्कृति मिल्दैन होइन, हरेक कुराहरू मिल्दैन। अनि नमिलिसके पछाडि त्यो पछिल्लो पुस्ताहरूलाई चाहिँ त्यो फिल हुन्छ। त्यो कारणले आफ्नो देश भनेको आफ्नो देशै हो, आफ्नो देश चाहिँ राम्रो भइदियोस् भन्ने चाहना हो। अनि यहाँ पहिला पनि अब यी सबै घरहरू जति देख्नुभएको छ नि तपाईँहरूले, यी सबै घरहरूमा पहिला आएर बसेको चाहिँ नेपाली हो अरे। हेर्नु त घरहरू सबै नेपाली हो अरे। अब यहाँ के हो भने किनबेच गर्न नपाइने, नपाइसके पछाडि यहाँबाट अलिअलि कमाएपछि गाउँबाट जसलाई पनि बजार जान मन लाग्छ, अनि बजार गयो, बजारबाट चाहिँ अब यता आउन सम्भव भएन, यहाँ आएर अर्को टोली बसिसकेको हुन्छ। अनि यहाँ पनि पहिला त्यो दाईहरूले भन्दै हुन्थ्यो, कृष्ण दाई डम्बर दाईले, पहिला नेपाली बसेको, पछि चाहिँ नेपाली गएपछि यहाँ आएर बर्माका बसे, बर्माको बसिसकेपछि यहाँ आएर हटाउनु मिलेन, अनि त्यो कारणले गर्दा यही हो पहिला नेपाली भएको बस्ती, अहिले चाहिँ नेपाली हुनुहुन्न भन्दै हुनुहुन्थ्यो। अब यतातिर अहिले त होमस्टेहरू चलाउने, गाउँतिर चिसो वातावरण, सफा हावापानी। अहिले उहीँ दाईहरू भन्नुहुन्छ के अरे बस्न पाए किन्न पाए त यहीँ किनेर बसिन्थ्यो नि भन्नुहुन्छ। बेलौती फलाएर उनीहरू दामी, तर किरा लाखान क्या हो लाग्नु चाहिँ, तर फल्न चाहिँ दह्रो फलिरहेको छ हेर्नु न, किरा लाएर झर्या हुन् क्या यी झर्न त। ए यता भोगाटे फल्ने, बेलौती फल्ने, कर्कालाहरू सबै हाम्रोतिर जस्तो सेम होइन त। हावापानी सबै कुराले नेपाल जस्तै छ। अनि रुख बिरुवाहरू पनि नयाँ खाले केही नदेखिने के, सबै उही हामीले देखिरहेको तरकारीहरू पनि हामीले खाइरहेको तरकारीहरू, फलफुल पनि हामीले लगाइरहेको फलफुलहरू सबै त्यस्तो त्यस्तो रहेछ। यही हो थाइल्यान्डको गाउँ र विशेष गरी नेपालीहरू आएर बसेको, नेपालीहरू भएको गाउँ।
र अहिले चाहिँ यो नेपालीको ठाउँमा बर्मेली आएर नेपालीहरू विस्थापित भइसक्नु भएको छ यो गाउँमा। तर सुरुमा आएर बसेको गाउँ चाहिँ यिनी हुन्। बस्न पनि नेपालीहरू कस्तो ठाउँमा आएर बसेछन् भने थाइल्यान्ड त थाइल्यान्ड आए, थाइल्यान्डबाट पनि बर्माको छेउ क्या, ठ्याक्कै बर्माको छेउ आएर बस्नुभएको। यहाँबाट बर्माको बोर्डर त 2 किलोमिटर 3 किलोमिटर नै छैन अरे। हेर्नु न, होमस्टेहरू चलाएर अहिले त्यहाँ व्यापार पनि दामी सानो चटक्काको। अनि हिजो हामीले बसेको घरको होमस्टेको भाडा उता तल बजारतिर बरु म्याक्सिमम् 400-500 भाडा थियो, 500 भनेको 2000, त्यहाँ चाहिँ 900 बाट रहेछ क्या कायल दिदीकोमा। 900 भनेको पऱ्यो 9 चौको 3600 रुपियाँ, होमस्टेमा धरी 3600 रुपियाँ पऱ्यो। भनेपछि यता व्यापार दामी रहेछ, महँगी हामीलाई चाहिँ महँगो भयो, यहाँ व्यापार गर्नेको लागि चाहिँ दामी थाइल्यान्डको गाउँहरू। आजको भिडियोमा अब चाहिँ गाउँका भिडियोसहित बजारका भिडियो नै आउँछन्, विशेष विशेष भिडियो नै आउँछन्। अब थाइल्यान्ड आइसके पछाडि पटाया पनि जानै पर्यो, सम्भव भएसम्म फुकेट पनि भिडियो आउनेछ। तपाईँहरू हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। विशेष भिडियोहरू थाइल्यान्डबाट आउँछन्। सबैजनाले अगाडिका भिडियोहरू हेर्नुभएको छैन भने 9-10वटा भिडियो, 10-11वटा भिडियो आइसकेका छन्। गएर शक्ति कुमार गोदार एकचोटि सर्च गरेर माथिको भिडियोहरू सर हेर्नुहोला। यो चाहिँ सिरिज वाइज हुन्छ, तपाईँले 1 2 3 4 गर्दै हेरेर जानुभयो भने सबै कुरा बुझिन्छ, थाइल्यान्डको हरेक कुराहरू थाहा हुन्छ। धेरै कुराहरू मैले बुझाउने प्रयास गरेको छु, कति कुराहरू मैले नबुझेको कुरा तपाईँहरूको कमेन्टहरू हेरेर पनि ती कमेन्टहरूको आधारमा पनि बुझाउने कोसिस गरेको छु। अहिले भने थाइल्यान्डको गाउँबाट यो भिडियो बाई बाई है त।